नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा धेरै धेरै स्वागत छ। म रोहित केसी। प्रदेशमा अब प्रमुख चाहियो, प्रमुख मात्र होइन, त्यहाँ पहिचान स्थापित गर्ने कामहरू र अधिकारहरू पनि चाहियो भन्ने मत बाक्लो रूपमा आइरहेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि, सङ्घ र प्रदेशको निर्वाचन भइसकेपछि अब प्रदेशमा विविध प्रयोजनका लागि आवश्यक पर्ने पूर्वाधार विस्तार होस् वा अहिले प्रदेश सभा बस्ने सम्मको कुराहरू चर्चामा भए पनि यसलाई टुङ्गोमा पुर्याउने विषयहरू अहिले ओझेलमा परिरहेको छ। खास गरी राजनीतिक अन्यलताले यसलाई दबाएर राखेको जस्तो देखिन्छ। प्रदेश सांसदहरू र प्रदेशसँग सरकार राख्नेहरू अब प्रदेशमा प्रदेश सभाको आयोजना गरी त्यहाँ विविध कामहरू अगाडि बढाउनुपर्छ भन्ने माग जोडतोडले सारिरहेका छन्। तर राजनीतिक विसङ्गति वा अहिलेको अभ्यासले सुन्न चाहिरहेको छैन, मान्न चाहिरहेको छैन। त्यसकारण अहिले प्रदेशमा बहस त भइरहेको छ, तर न प्रदेश सभा छ, न प्रदेश प्रमुख नै नियुक्त गरिएको छ, न त्यसपछिका प्रक्रियाहरू अगाडि बढ्न सकेका छन्। अर्को कुरा, स्रोत साधन कसरी व्यवस्थापन गर्ने र प्रदेश आफै समृद्ध र स्वावलम्बनमा कसरी उन्मुख हुने भन्ने विषयहरू पनि सँगै उठिरहेका छन्। आखिर कसरी प्रदेशले त्यो क्षेत्रमा प्रभाव छोड्न सक्छ वा स्थायी विकासमा योगदान पुर्याउन सक्छ, यिनै विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ तनहुँका प्रदेश सभा सांसद किरण गुरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब निर्वाचनका ताका तपाईँहरूको योजना सुन्ने हो भने र तपाईँले प्रतिबद्धता जाहेर गरेकैलाई आधार मान्ने हो भने पनि जिताउनुहोस्, त्यसपछि हामी तपाईँका लागि धेरै कुरा गर्छौँ, जनमत मात्रै दिनुहोस्, अरू हामी दिन्छौँ भन्नुभयो। अब के के दिन सकियो
हजुर, अब हामीले अब राष्ट्रिय स्तरमा साझा वाम गठबन्धनको घोषणापत्र पनि हामीले प्रकाशित गऱ्यौँ। प्रतिबद्धता त्यसमा हामीले उल्लेख गरेका छौँ र त्यसपछि अब स्थानीय तहमा प्रदेश सभा र प्रतिनिधि सभाको पनि हामीले छुट्टा छुट्टै प्रतिबद्धता लिखित रूपमा नै हामीले चुनावको बेलामा हामीले वितरण गऱ्यौँ र विभिन्न भाषणको क्रममा हामीले भनेका छौँ। र त्यसमा अब दुई खालका कुराहरू हामीले भनेका छौँ। एउटा सुशासनसँग चाहिँ सम्बन्धित सवालहरू, अरू विकास निर्माणका अब सवालहरूलाई हामीले मुख्य एजेन्डा चाहिँ बनायौँ। र सुशासनमा मूल रूपमा 5 वर्षमा हामीले सरकार बनायौँ भने हामीले जनतालाई सुशासन दिन्छौँ, दिगो शान्ति स्थापना गर्छौँ र भ्रष्टाचार मुक्त प्रशासनिक जुन चाहिँ ढिला सुस्ती छ त्यसको अन्त्य गर्छौँ र स्थानीय तहलाई हामीले चाहिँ बलियो बनाउँछौँ। सङ्घीयताको आधार भनेको स्थानीय तह हो। स्थानीय तहलाई, स्थानीय सरकारलाई हामीले बलियो बनाएर चाहिँ जान्छौँ र स्थानीय तहलाई बलियो बनाउनु भन्नुको अर्थ नै स्थानीय तहमा विकास निर्माणको काममा जनतालाई सहभागी बनाउनु हो। त्यसले गर्दाखेरि त्यसलाई बलियो बनाउँछौँ भनेर हामीले भनेका छौँ।
भनेको यो त तपाईँका प्रतिबद्धताहरू भए, 5 वर्षभित्रमा के के गर्ने भन्ने।
प्रतिबद्धता के के
अब अहिले त एक हिसाबले बडो अनौठो दृश्य देखिरहेछ होइन?
एकदम
अब प्रदेश सभा चाहिँ कहिले हो बस्ने त्यसको टुङ्गो पनि छैन।
छैन,
त्योभन्दा मुख्य कुरो त अब प्रदेश सभा कहाँ बस्ने भन्ने सम्मको टुङ्गो लाग्न सकिरहेको छैन।
टुङ्गो लागेको छैन। हजुर,
अब यस्तो अवस्थामा अब जनताले यो राजनीतिक अन्यलता कहिलेसम्म देख्ने?
अब यो अब मलाई लाग्छ अब यो अनि अन्यलता नै अब देखिएको छ। अब चुनावमा अब संविधानको लाई व्याख्या गर्ने हो भने प्रतिनिधि सभामा जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउनु पर्छ। संसदीय अभ्यासमा त्यही हुन्छ र अहिले अब सङ्घीयतामा पनि हामीले संसदीय अभ्यासलाई नै हामीले राखेका छौँ। त्यसले गर्दाखेरि चुनावमा जित्ने दलले सरकार बनाउनु पर्ने हो। तर अब विभिन्न हिसाबले त्यो ढिलो हो, किनकि हामीले यसभन्दा अगाडि त्यससँग सम्बन्धित भएर अब पर्याप्त कानुन पनि बनाउन सकेनौँ। त्यसले गर्दाखेरि अहिले अब चलखेलका कुराहरू पनि आए र त्यसले गर्दाखेरि यो एउटा चाहिँ अन्यलता चाहिँ देखिएको छ। र खास गरेर निर्वाचन आयोगले जुन अन्यलता देखाएको छ, जसरी चाहिँ निर्वाचन आयोगले जसरी घोषणा गर्नुपर्थ्यो निर्वाचनको, त्यो घोषणा चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन। र अहिलेको अब यो कामचलाउ सरकार हो, कामचलाउ सरकारले पनि अब प्रदेशको टुङ्गो लगाउन सकेका छैन, प्रदेश प्रमुख चाहिँ तोक्न सकेका छैन। त्यति मात्रै होइन, अस्थायी ढङ्गले प्रदेश पनि तोक्नुपर्छ, केन्द्र तोक्नुपर्छ, किनकि त्यो ठाउँमा गएर चाहिँ काम गर्नु पर्यो, पहिलो अब प्रदेश सभाको आयोजना गर्नु पर्यो, कुन ठाउँमा चाहिँ आयोजना गर्ने हो, यी सबै कुरा अहिलेको चाहिँ सरकारले चाहिँ तोक्नु पर्नेमा त्यो तोकिरहेको अवस्था चाहिँ छैन। त्यसले एउटा अन्यलता सिर्जना गरेको छ।
अब जनतालाई त तपाईँहरूले त्यति बेला पनि हामीले चाहिँ सकेसम्म अहिलेको यो राजनीतिक अन्यलताका यी जुन अभ्यास छन् त्यसलाई हामी सकेसम्म चाहिँ निमिट्यान्न पार्छौँ, नयाँ अभ्यासमा लैजान्छौँ, धेरै कुरा परिवर्तन हुन्छ भनेर भन्नुभएको थियो होइन?
हामीले भन्यौँ निश्चय पनि
अब त भनौँ तपाईँलाई अप्ठ्यारो लाग्छ होला नि, अब जनस्तरसम्म जान विकास प्रतिबद्धताहरू छन्, तपाईँले पनि भन्नुभयो आर्थिक समृद्धिका कुराहरू छन्, अब जनताले त जवाफ माग्ला नि, अब जवाफ दिनु पर्दैन
होइन, अब यो जनताले अब निश्चय पनि अब जवाफ चाहिँ माग्नेछन्। तर पनि अब यो के हो त भन्दाखेरि अब हामीले 5 वर्षसम्म हामीले म्यान्डेट पाएका छौँ, जनताले चाहिँ 5 वर्षसम्म हामीलाई विश्वासको मत जाहेर गरेका छौँ।
भनेको समय अझै छ, गर्दै जाउँला भन्ने तपाईँहरूको बुझाइ,
होइन, अब जन्मने बित्तिकै दारी जुङ्गा त उम्रँदैन नि, न्वारन गर्न निम्ति पनि 9 दिन त लाग्छ, अब न्वारन गर्न पनि 9 दिन त लाग्छ।
तर छनक त देखाइदिनु पर्ला नि, पर्दैन?
त्यस कारणले गर्दाखेरि अब यो एउटा चाहिँ नयाँ अभ्यासमा हामी गइरहेका छौँ, नयाँ व्यवस्थामा हामी गइरहेका छौँ। अब त्यसले गर्दाखेरि पनि अब यो समय अब यसरी चाहिँ लिङ्गरिङ हुनु हुँदैन थियो, यो अकर्मण्यता यो लामो समय अवधिसम्म चाहिँ हुनु हुँदैन थियो। तर पनि अहिलेको अब हाम्रो व्यवस्था हिजो अब चुनाव पनि हुन्छ कि हुँदैन भनेर हामी चुनावमा गयौँ, संविधान आउँछ कि आउँदैन भन्दा संविधान चाहिँ जारी गऱ्यौँ होइन, हाम्रो पार्टी हामीले नै अब त्यसलाई चाहिँ जारी गऱ्यौँ। संविधान जारी भएपछि पनि अब चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलता थियो, त्यसलाई चाहिँ हामीले चाहिँ छिर्यौँ। र अहिले अब चुनाव भएको छ, चुनाव भएर प्रष्ट ढङ्गले अब बहुमत पनि प्राप्त भएको छ, तर त्यो ढङ्गले अब विभिन्न हिसाबले अब यसलाई चाहिँ लिङ्गरिङ गर्ने काम भएको छ। त्यसको त अब हामी अब जति नै त्यसलाई अब विरोध गरे पनि पुग्दैन, हामीले विरोध गरिराखेको नै छौँ।
अब तपाईँहरूको पनि
तर पनि अब यो चाहिँ अब सहज ढङ्गले अब केही समयपछि अगाडि बढ्ला भन्ने एउटा चाहिँ विश्वास चाहिँ हामीलाई छ।
तपाईँहरूलाई विश्वास छ, तर अब जनतालाई पनि विश्वास दिलाउनु पर्ने होला तपाईँको अभ्यासबाट।
होइन, जनताले पनि अब बुझे होलान्, अब नबुझेका त छैनन् होला।
तपाईँ मात्र होइन, अब जो दलहरू हुनुहुन्छ उहाँले पनि सबैले विश्वस्त बनाउने वातावरण सृजना गर्नु पर्ने, यो पुरै राजनीतिक अभ्यास र संस्कारको विषय पनि भयो।
हजुर, सबैले बुझ्नुपर्छ, सिर्जना गर्छ। हजुर
अब त्यो सँगसँगै अब अलिकति निजात्मक कुरा, तपाईँ पनि त्यहाँबाट तनहुँबाट निर्वाचित भइसकेपछि स्वाभाविक रूपमा पनि तपाईँको चाहिँ हिजोको क्रियाशीलता वा चाहिँ हिजोको तपाईँको दाबीहरू हेर्ने हो भने पनि अब 4 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीसम्मको चाहिँ दाबी देखियो, दिन्छन्।
हजुर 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 हजुर। होइन, स्वाभाविक रूपमा, किनकि अब प्रदेश सभामा मैले उम्मेदवार किन दिएको त भन्दा मुख्यमन्त्री हुनको निम्ति नै हो। त्यो सरकारको प्रमुख
तर अब यता पृथ्वी सुब्बा गुरुङलाई नै अगाडि सारेको जस्तो वा चाहिँ उहाँले स्वीकारे जस्तो दृश्य पनि देखियो।
होइन, कसले सार्ने, जुन सार्ने ठाउँमा त म पनि छु, म पनि त्यहीँबाट उठिरहेको छु, एउटै कमिटीमा छौँ हामी।
तपाईँको पार्टीले एमाले
र एउटा स्वाभाविक कुरा के हो भन्नु होला भने अब जस्तो संसदीय अभ्यासमा, संसदीय व्यवस्थाको अभ्यासमा के हुन्छ भन्दाखेरि राजनीतिक दलको अध्यक्ष त्यो दलको नेता बन्छ, त्यो नेता नै सरकारको चाहिँ प्रमुख चाहिँ बन्छ। त्यसले गर्दाखेरि प्रदेशमा पनि पार्टीले खटाएको त्यहाँको प्रमुख अर्थात् संयोजक भनेर हामीले भनेका छौँ र त्यसको प्रमुख प्रदेशको प्रमुख भनेको म नै हो र त्यहाँको अब दलको नेता पनि म नै हुन्छ र भोलि गएर त्यो दलको नेता नै त्यहाँको प्रमुख मुख्यमन्त्री चाहिँ बन्ने कुरा हो। जहाँसम्म अब आन्तरिक प्रक्रिया छ र त्यो आन्तरिक प्रक्रियाबाट नै त्यो अगाडि बढ्छ होइन।
भनेको त्यो आन्तरिक प्रक्रिया भने कस्तो हुन्छ?
आन्तरिक प्रक्रियाबाट चाहिँ होइन, आन्तरिक प्रक्रिया भनेको
छनौटमा प्रदेशबाटै छनौट गर्छ कि वा चाहिँ तपाईँको स्वतः दाबी हुन्छ कि
होइन, त्यो त अब दुईजनाको दाबी हो, दुईजनाको त्यहीँबाट चाहिँ उठ्नु भनेको नै दुईजनाको दाबी हुनु हो होइन। प्रदेश सभामा पृथ्वी सुब्बा पनि उठ्नुभयो, म पनि उठेको छु। त्यो अब स्वच्छ प्रतिस्पर्धामा यो हुन्छ नि, लोकतन्त्रमा यो हुन्छ, एउटा मात्रै हुनुपर्छ, एउटै मात्रै उठ्नुपर्छ भन्ने कुरा चाहिँ भएन। त्यस कारणले गर्दाखेरि आन्तरिक प्रक्रिया अब भोलि अब एउटा त अब यो जम्मै टुङ्गो लाग्ला, टुङ्गो लागिसकेपछि अब प्रदेशको चाहिँ अब सभा आयोजना कहिले हुन्छ अनि प्रदेशको सरकार कहिले बन्छ अनि त्यसको पनि टुङ्गो लागिसकेपछि त्यो आन्तरिक प्रक्रिया पनि अगाडि बढ्छ र हामीले लोकतान्त्रिक ढङ्गले नै म मुख्यमन्त्री हुन्छु भन्ने मैले चाहिँ मलाई विश्वास छ, आत्मविश्वास, एकदमै दह्रो आत्मविश्वास होइन।
भनेको त्यसको लागि चाहिँ दौडधुप बेसकन भइरहेछ।
दौडधुप गर्नै पर्दैन, नचिनेको कोही छैन, यो जनताको जस्तो गरेर चाहिँ भोट माग्न होइन, छैन।
अनि त्यो त पृथ्वी सुब्बा गुरुङलाई पनि नचिने कोही छैनन् होला, उहाँको दाबी पनि त्यही छ।
त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ दौडधुप गर्नु पर्दैन नि त। त्यो जनता होइन, सर्वसाधारण जनता होइन, जसको चाहिँ जानुपर्ने, हात जोड्नुपर्ने, ढोग्नुपर्ने, घर दैलो गर्नुपर्ने यो त होइन, यो त आन्तरिक कुरा हो।
तर तपाईँको चाहिँ राजनीतिक करियरलाई हेर्ने हो भने पनि उहाँभन्दा तपाईँ सिनियर नै देखियो होइन, तर अब राजनीतिमा सिनियर भनेर जिम्मेवारी दिइहाल्ने स्थिति पनि देखिँदैन, त्यहाँ अलिक छलछाम पनि हुन्छ।
हजुर हजुर हजुर,
यसबाट तपाईँ कति भयभीत हुनुहुन्छ?
अहिले त्यसो त भयभीत हुने कुरै भएन, एउटै पार्टीमा चाहिँ काम गरिएको छ।
छैन।
अब भोट दिने, अब चुन्ने होइन, चुनिने र साथीभाइहरू नै हौँ। त्यस कारणले गर्दाखेरि त्यसमा अब चाहिँ छलछाम हुने, अब मलाई त्यस्तो छलछाम हुन्छ जस्तो लाग्दैन र डराउनु पर्ने कुरा पनि केही पनि छैन।
अब जे भए पनि हामी देशमा चाहिँ सङ्घीय संरचनामा गइसकेपछि तीन तहको चाहिँ अहिले जुन संरचनामा हामी बहस गर्दैछौँ त्यसको अभ्यासको चरणमा छौँ।
हजुर हजुर।
स्थानीय तहमा निर्वाचन भइसक्यो, त्यहाँ स्थानीय जनप्रतिनिधिहरू आइसके, तर अहिले चाहिँ विकासको गतिहरू स्थानीय स्तरमा अधिकार उहाँलाई प्रत्यायोजन गरियो, त्यही अनुसारको उहाँलाई आवश्यक पर्ने कुराहरू पनि विनियोजन गरिएका छ, तर पनि काम चाहिँ सुस्त गतिमा छ। उनीहरू भन्छन् कि प्रदेशको टेको नलाइकन चाहिँ हिँड्नै मुस्किल छ, उनीहरू यसरी चाहिँ दाबी गरिरहेछन्। र हामीले प्रश्न गर्ने हो भने पनि विकास निर्माणमा यी बाधा भएका कारणले हामी गर्न सकिरहेका छैनौँ, हामीले टेको प्रदेशकै चाहिन्छ भनिरहेका छन्। ठिकै भन्दैछन्
अब यसमा के छ भन्दाखेरि अब हामी नयाँ संरचनामा हामी जाँदैछौँ होइन। संविधानले नयाँ संरचना चाहिँ बनायो र त्यसको चुनाव हो। चुनाव भइसकेपछि स्थानीय तहको पनि चुनाव हो, अब प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदैछ र त्यो संविधान कार्यान्वयन गर्नका निम्ति हामीलाई पर्याप्त कानुन चाहिँ आवश्यक पर्छ। नियमावलीहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, विभिन्न अध्यादेशहरू पनि हामीले जारी गर्नुपर्ने होला, निर्देशिकाहरू पनि हामीले जारी गर्नुपर्ने होला। त्यो पर्याप्त मात्रामा त्यो बनिसकेको अवस्था छैन। त्यो बन्ने भनेको एउटा अब स्थानीय तहले अब स्थानीय आफ्नो अधिकार क्षेत्रभित्र भएर चाहिँ स्थानीय तहले चाहिँ निर्माण गर्ने कुरा हो, किनकि कानुन आफैले बनाउने भनेको छ। अहिले स्थानीय तहलाई चाहिँ त्यो अधिकार चाहिँ संविधानले दिएको छ र त्यस कारणले गर्दाखेरि अब प्रदेश त्यही त नि, त्यही मैले भने नि, त्यही भएर भने प्रदेशले पनि कानुन बनाउनु पर्नेछ, सङ्घले पनि कानुन बनाउनु पर्नेछ।
होइन? मैले जान्न खोजेको जस्तो स्थानीय जनप्रतिनिधि अहिले गरिरहेको कामका विषयमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ
कानुन बिना त हामी काम गर्न त सक्दैनौँ
भनेको लिङ्गरिङ यहाँ पनि त्यसै गरी अल्झिरहने।
होइन। लिङ्गरिङ होइन नि त, यो त काम गर्दै जाँदाखेरि जम्मै गर्दै जानुपर्ने कुरा हो। एउटा घर बनाउनु चाहिँ बालुवा पनि ल्याउनु पर्यो, बालुवा चाल्नु पनि पर्यो, माटो ढुङ्गा माटो पनि जम्मा गर्नु पर्यो, काठ पनि जम्मा गर्नु पर्यो भने जस्तै नै हो। धेरै कामहरू चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब नीति निर्माण गर्नु पर्यो, नियम कानुनहरू चाहिँ निर्माण गर्नु पर्यो। पुराना नियम कानुनहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गरिसकेका छौँ, विस्थापित गरिसकेका छौँ अहिलेको संरचनाले। त्यस कारणले गर्दाखेरि अब कतिपय कुरा चाहिँ यो सबै तहको निर्वाचन सम्पन्न भइसकेपछि, सबै अङ्गहरू चाहिँ पूर्ण भइसकेपछि अब यी सबै नीति निर्माण गर्ने कामहरू चाहिँ हुनेछन् र त्यसपछि आएर पहिलाको जस्तो गरेर स्वाभाविक ढङ्गले अरू स्थानीय तहले पनि स्वाभाविक ढङ्गले निर्विघ्न ढङ्गले चाहिँ आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्छन्। अहिले त्यो पर्याप्त खालको कानुन नियम नबनेको कारणले गर्दाखेरि मलाई लाग्छ स्थानीय तहको कतिपय जननिर्वाचितहरूले पनि काम गर्न नसकिरहेको अवस्था चाहिँ त्यो वास्तविक हो।
अब लोकतन्त्र भनेको राजनीतिक प्रणाली मात्रै पनि त होइन, आर्थिक विकास समृद्धिदेखि लिएर दैनन्दिन जीवनका विषयहरूलाई पनि समेट्नुपर्छ।
हजुर हजुर हजुर,
अब यसले त स्थानीयलाई त समस्या बनाउने भयो नि,
होइन त्यही त, त्यही भएर अब छिटो हुनुपर्छ भन्ने र हतारिनु पर्ने कारण त्यही नै हो। किनकि यो भनेको एक आपसमा फेरि चाहिँ रिलेटेड छ, किनकि अब सङ्घको कानुन अनि प्रदेशको कानुन अनि स्थानीय तहको कानुन एक आपसमा यो चाहिँ अन्तर सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि यो सबभन्दा पहिला बन्नुपर्छ। यो बनिसकेपछि अब समृद्धिको निम्ति होइन, आर्थिक समृद्धिको निम्ति अनि त्यसपछि अगाडि बढ्न चाहिँ सक्छौँ। अहिले चाहिँ अब नीति नियम कानुनको अभावको कारणले गर्दाखेरि पनि गर्छु भने पनि अब गर्न सकिरहेको अवस्था चाहिँ अब बिल्कुलै छैन। त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ अब यो सबै अङ्ग अब प्रत्यङ्ग पुरा भइसकेपछि मलाई लाग्छ अब त्यसपछि अब यो अगाडि चाहिँ बढ्छ। अब सरकारको अधिकार त अब सबै मुलुकमा अन्यत्र पनि दिएको पाइन्छ र कानुन बनाउने पनि अब अधिकार चाहिँ दिएको छ, अनि फैसला गर्ने अधिकार पनि, न्यायिक अधिकार पनि दिएको छ।
न्यायिक अधिकार पनि भयो।
त्यस कारणले गर्दाखेरि आफैमा यो एउटा राज्य सत्ता भनेर मैले भन्छु। स्थानीय तहमा हाम्रो स्थानीय तहलाई एउटा राज्यको सबै कुरा अधिकार चाहिँ दिएको छ।
अब तर विश्लेषण गर्नेहरू वा चाहिँ यो क्षेत्रका जानकारहरूले स्थानीय तहमा जति पनि अधिकार विनियोजन गरियो वा अधिकार दियो, अब यसको कार्यान्वयनको पाटामै अलमल भएको स्थिति देखिन्छ वा चाहिँ उनीहरूले त्यो तदारुकता देखाउन सकेनन् भन्ने टिप्पणी गर्छन् नि।
त्यही हो। हजुर, होइन मैले भने नि त अब चुनावै भएन नि त, अब सङ्घको पनि चुनाव हुनुपर्छ। त्यसो भएर अहिले अब सङ्घको प्रतिनिधि सभाको अब निर्वाचन भएको छ, अनि त्यसपछि राष्ट्रिय सभाको, त्यो भएपछि सङ्घको एउटा चाहिँ अब संसद बन्छ। अनि त्यो संसदले पनि अधिकार चाहिँ आफ्नो चाहिँ अधिकार अनुसार अब नियम कानुन अझै पनि अब 100 भन्दा बढी कानुनहरू हामीले बनाउनु पर्ने छ।
भनेको यसै गरी तपाईँहरू पन्छिराख्ने।
अब स्थानीय तह भनेको होइन पक्षीय कुरा होइन त, नयाँ घर बनाउँदाखेरि चाहिँ त्यत्तिकै बन्छ र पुरानो घरमा बसे जस्तो होइन नि त यो। किनकि नयाँ संरचनामा गइसकेपछि त तपाईँ हामीले स्वीकार गर्नु परेन, पुरानो कानुन ल्याएर हुन्छ। कानुन बनाउनु पनि एउटा चाहिँ नियम हुन्छ, त्यत्तिकै बनाइदिएर भएन, तपाईँले लेखिदिएर भएन। लेख्नु त मैले पनि सक्छु, कानुनविदहरू लेख्न सक्छन्, तर त्यसलाई चाहिँ औपचारिक ढङ्गले एउटा प्रक्रियामा गएर त्यसलाई चाहिँ कानुन बन्नको निम्ति त प्रक्रियाभित्र त छिर्नुपर्छ।
त्यही त अब यही प्रक्रिया नै अब कति लामो हुने भन्ने प्रश्न हो नि त।
प्रक्रियाभित्र छिर्ने भनेको होइन, त्यो त स्वाभाविक रूपले हुन्छ नि त
अहिले हिजो पनि तपाईँहरूका चाहिँ प्रतिबद्धता त हामी सकेसम्म छिट्टै गर्छौँ होइन,
होइन। प्रतिबद्धता त छिटो भन्ने होइन नि त। प्रतिबद्धता भनेको त सबभन्दा कानुन बनाउने एउटा प्रक्रिया हुँदैन, संसद बन्नु परेन, चुनाव हुनु परेन, घोषणा हुनु परेन, अनि त्यसको संसदको बैठक बस्नु पर्यो। अनि बैठक बसिसकेपछि त्यो बैठकले नै कानुन बनाउने हो। कानुन बनाउँदा पनि त्यो एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पनि समय लिन्छ। छिटो बनाउँछु भनेको त त्यो प्रक्रिया एउटा जुन तोकिएको हुन्छ त्यो प्रक्रिया 1 महिनाको लाग्ला, 15 दिनको लाग्ला, होइन 3 महिनाको लाग्ला त्यो प्रक्रिया। त्यसको अर्थ त्यो प्रक्रियाभित्र नै हामी गर्छु भन्ने न हो, छिटो गर्छु भनेको। त्यो भनेको भने आजको भोलि नै गर्छु भने त होइन नि त। सबैको एउटा प्रक्रिया हुन्छ। अघि मैले भने नि जन्मने बित्तिकै दारी जुङ्गा त उम्रिया त हुँदैन। त्यस कारणले गर्दाखेरि कानुन निर्माण गर्ने पनि आफ्नो प्रक्रिया हुन्छ, त्यो त बुझ्या हुन्छ नि त, मान्छेले बुझेको छ। अब जनताले पनि त्यो बुझ्नु पर्यो, अनि अरूले पनि बुझ्नु पर्यो। अब प्रक्रिया भनेको तपाईँ हामीले चाहिँ लेखिदिएर कानुन बनाइदियो, कानुन भयो भनेर चाहिँ विद्यार्थीलाई अनुशासन यो बस्नुपर्छ भनेर लेखेर दिए जस्तो त यो त होइन। किनभने एउटा कानुन बन्नको निम्ति पनि एउटा प्रक्रिया हुन्छ, सङ्घको एउटा प्रक्रिया हुन्छ। हिजो जुन प्रक्रिया अन्तर्गत चाहिँ कानुन बन्थ्यो त्यस्तै प्रक्रिया चाहिँ हामीले अनुसार चाहिँ कानुन बनाउनुपर्छ। त्यो कानुन बनाएपछि बल्ल अगाडि बढ्ने कुरा हो।
ठिकै छ। अब यो प्रदेश संरचनातिर जाउँ न।
हजुर
अब तपाईँहरू प्रदेशमा निर्वाचित हुनुहुन्छ, भोलि भलै तपाईँहरू जिम्मेवारी जे भए पनि तपाईँको भूमिका त त्यहाँ रहने कुरा भयो।
हजुर हजुर
अब नेपालको चाहिँ सामर्थ्यले प्रदेश संरचनालाई थेग्न सक्दैन भन्ने मतहरू आइरहेछन् र केही तथ्याङ्कहरू र तथ्यहरू पनि के छन् भने अहिलेको यो प्रदेशको प्रशासनिक खर्चै हेर्ने हो भने पनि 55 अर्ब 77 करोड देखिन्छ, जहाँ चाहिँ उसको साझा सूचीसहित आय हेर्ने हो भने 26 अर्ब 84 करोड रुपियाँ देखिन्छ होइन।
हजुर।
यस हिसाबले यो प्रशासनिक खर्चको लागि मात्रै पनि आधाभन्दा बढी रकम चाहिँ सङ्घले नै व्यवस्था गर्नुपर्ने यो बाध्यताहरू छन्। अब यो प्रदेश स्वायत्त मात्रै भएर हुने भए त विकास त पुँजी बिना कसरी
होइन, एउटा कुरा के हो भन्नलाई भने अब हामीले अब राजस्व सङ्कलन गर्ने, अब एउटा त राजस्व सङ्कलन गर्नु पर्यो। अब हिजो हामीले गरेको राजस्व सङ्कलन जुन जुन क्षेत्रमा हामीले चाहिँ गरेका थियौँ, अब यसलाई चाहिँ बिस्तारै गरेर त्यसलाई चाहिँ हामीले विस्तारित गर्नु पर्यो।
भनेको करको दायरा बढाउने।
करको दायरा होइन, करका सम्भावनाहरू कुन कुन ठाउँमा चाहिँ अब करका सम्भावनाहरू छन् होइन, आय गर्ने राजस्व।
अहिले त स्थानीयले गुनासो के गर्छन् भने करको दर मात्रै बढिरहेछ।
अहिले त अब हामी त पुरानै फ्रेममा नै छौँ। अब पुरानो फ्रेम अनुसार के हुन्छ त भन्दाखेरि अब त्यो अब राजस्व सङ्कलन गर्ने भनेको त त्यसको चाहिँ के भन्छ त्यो करलाई चाहिँ माथि बढाउने बाहेक अरू उपाय हुँदैन। त्यस्ता कारण त्यस्ता धेरै क्षेत्रहरू चाहिँ अब हामीले चाहिँ अब पहिचान गर्नु पर्यो। पहिचान गरेर त्यो क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ अब राजस्व सङ्कलन गर्ने नयाँ नयाँ सम्भावनाहरू, नयाँ नयाँ क्षेत्रहरू चाहिँ पहिलाएर त्यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ। र जब चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर बढ्दै जान्छ त्यसरी त्यो राजस्वको चाहिँ स्रोतहरू पनि त्यो बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब भोलिका दिनहरूमा सुरुमा त हामी अब त्यो गर्न सक्दैनौँ, तर बिस्तारै बिस्तारै अब समृद्धि भनेको नै त्यही नै हो, आर्थिक समृद्धि भनेको नै त्यही नै हो।
अब त्यही त स्रोत बिना त तपाईँहरूले त्यहाँ पुँजी कसरी परिचालन गर्ने, विकास कसरी अवधारणाहरू अगाडि बढाउने भन्ने होला नि।
होइन स्रोत त पर्याप्त होइन, स्रोत त पर्याप्त छ होइन, स्रोत त्यही त नि, स्रोत त पर्याप्त छ मलाई लाग्छ 7वटा प्रदेशमध्येमा। अब स्रोतमा अलिकति कमजोर भएको भनेको 2 नम्बर हो मलाई लागेको, मेरो आफ्नो चाहिँ प्रदेशको हिसाबले हेर्दाखेरि 2 नम्बरमा अलिकति स्रोत चाहिँ कमजोर हुन सक्छ।
जस्तो तपाईँ क्षेत्र, तपाईँको प्रदेशको स्रोत,
होइन भने सबै प्रदेशहरू भोलि गएर त्यसलाई चाहिँ परिचालन गर्ने कुरा हो। परिचालन गर्ने हो भने यी सबै अब 7वटै प्रदेशमा त्यो सबै कुराहरू हामी परिचालन गर्न सक्छौँ र आर्थिक रूपमा हामीले चाहिँ समृद्ध बन्न चाहिँ सक्छौँ।
अब यो तपाईँले दाबी गरिरहे तापनि अब यो त केही समय लाग्ला त्यसको स्रोत विस्तार गर्ने, त्यसले चाहिँ आर्थिक मजबुतीका लागि योगदान गर्ने।
त्यो त लाग्छ, स्वाभाविक कुरा, त्यो त लाग्छ, मैले त भनिहालेँ।
तर अब तत्काल त अब सबै कुरा सङ्घले पनि नसक्ने भयो, प्रदेशले पनि नसक्ने होला, केही सहयोग त अब सङ्घको चाहिने नै भयो होइन।
तत्काल त माथिबाट नै
त्यस हिसाबले अब प्रदेशले आफै चाहिँ आफ्नो खुट्टामा उभिने छ कसरी भने?
होइन, सङ्घको भन्ने होइन नि त, त्यो त बाँडफाँड भइसकेको छ।
त्यो सङ्घमा भन्दा अब सङ्घमा बस्दैन नि, त्यो सङ्घको कुरा होइन। सङ्घले पनि हामीले त के भनेको छ त भन्दाखेरि माथि चाहिँ अहिले चाहिँ केन्द्रमा चाहिँ सङ्कलन हुने राजस्व अब त्यो 50% अब हामीले प्रदेश र स्थानीय तहमा चाहिँ लानुपर्छ भनेर हामीले यो प्रतिबद्धता जाहेर गरिसकेका छौँ। हिजोको अवस्थामा त्यस्तो हुने थिएन, आफ्नो गाउँ आफै बनाऊ भनेर अब केही चाहिँ तल चाहिँ बाँडिएको थियो। अनि अरू चाहिँ अब स्थानीय तहभन्दा अब जीविसलाई, जीविस र नगरपालिकाहरूले केही अधिकार दिएको थियो, ढुङ्गा बालुवा गिट्टी यस्तै अब के के अब कबाडी सबाडीमा कर उठाउन लाउन सक्ने, त्यहाँबाट केही कर सङ्कलन गर्न सक्ने आदि इत्यादि चाहिँ अब अधिकार चाहिँ दिइएको थियो होइन। भनेपछि अब ती अधिकार क्षेत्र अहिले पनि त्यसैमा आधार भएर चाहिँ अब गरिरहेको छ। त्यही भएर नयाँ ढङ्गले अब राजस्व परिचालन गर्ने अब काम चाहिँ स्थानीय तहले पनि गर्छ, प्रदेशले पनि गर्छ, त्यहाँबाट सङ्कलन हुन्छ। माथि केन्द्रबाट चाहिँ सङ्कलन हुने राजस्व पनि अब केन्द्रमा खर्च हुँदैन। त्यो चाहिँ विकास निर्माण गर्ने भनेको स्थानीय तहले नै हो। स्थानीय तहलाई बलियो बनाउनुपर्छ, कुन ठाउँमा बाटो चाहिन्छ, कुन ठाउँमा के चाहिन्छ भन्ने कुरा त अब स्थानीय तहले नै फैसला गर्ने।
होइन, त्यो त सबैलाई थाहा छ नि सर, स्थानीय तहलाई बलियो बनाउनु पर्छ भन्ने विषय त
त्यसका निम्ति माथिको चाहिँ अनि बलियो बनाउने भनेको माथिको रकम भनेको तल दिने हो, त्यो चाहिँ त्यो माथि जम्मा पारेर राख्ने कुरा त होइन नि त।
आम जनतालाई पनि थाहा छ नि। तर मैले भन्न खोजेको जस्तो तपाईँले आयका दायराहरू कसरी बढाउने, जस्तो प्रशासनिक खर्च मात्रै आधा त सङ्घले तपाईँहरूलाई प्रदेशलाई सहयोग गर्नुपर्छ भने,
प्रशासनिक भने हिजो पनि हुन्थ्यो, हिजो पनि हुन्थ्यो। फेरि यो एउटा कुरा हिजो पनि हुन्थ्यो कि हिजोको हिसाब हामीले बुझ्नु भएन
तर अहिले त प्रदेश प्रमुखदेखि लिएर त्यहाँ मन्त्रीमण्डल बस्ला, संसद हुन्छ, त्यहाँ त्यो अनुसारको सेवा सुविधा बढाउनु पर्ला, त्यसको खर्चको जो हो कसरी गर्ने?
होइन। हिजो पनि अब हिजो पनि त हुन्थ्यो, हिजो पनि जीविसा थियो। हुन त अब हिजो अब लामो समयसम्म स्थानीय तह नै निर्वाचनै नभएको कारणले गर्दाखेरि त्यहाँ खर्चै देखिएन, तैपनि कर्मचारीहरूले आफ्नो ढङ्गले गरे भन्दाखेरि हिजो पनि 75वटा चाहिँ जिल्ला थिए होइन। अनि त्यो खालको संरचना थियो, अनि क्षेत्रीय संरचना थियो, अनि त्यसपछि आएर अञ्चलको संरचना थियो। खर्च त हुन्थ्यो नि, हामीले त्यो पाटोको त्यो हिसाब किताब निकालेका छैनौँ कि। ठिक छ, अहिले पनि अब केही चाहिँ खर्च बढेको छ, तर केन्द्रको खर्च चाहिँ घटेको छ। फेरि सबै हामीले अधिकार चाहिँ स्थानीय तहलाई दिइसकेपछि अब केन्द्रमा तिनै अहिले भएको जति कर्मचारी छन् तिनै कर्मचारीहरू अहिले हामीले चाहिँ प्रदेशमा चाहिँ लाँदैछौँ। प्रदेशमा लाँदा तिनै लगभग तिनै कर्मचारीहरूले पुग्छ। त्यस कारणले गर्दाखेरि खर्च कसरी चाहिँ बढ्यो? हिजो माथि बस्दाको पनि अब उनीहरूमा खर्च भइरहेको थियो भने अहिले आएर उनीहरू चाहिँ प्रदेशमा काम गर्छ, कर्मचारीहरूको हकमा, प्रशासनिक हकमा त्यति खर्च आउँदैन। त्यस कारणले गर्दाखेरि अब केही केही होला, मुख्यमन्त्रीलाई केही दिनु पर्यो, प्रमुखलाई केही दिनु पर्यो, त्यो ठुलो कुरा भन्ने भएन। त्यस कारणले गर्दाखेरि तपाईँ बिजनेस चाहिँ बढ्दै जाँदाखेरि त्यहाँ म्यानेजरहरू पनि धेरै हुन्छ, सह म्यानेजरहरू पनि धेरै हुन्छ।
संसदीय खर्च पनि निस्केला त्यहाँनिर, तर तपाईँहरूको सेवा सुविधा पनि त धेरै भयो नि त।
त्यस्तै गरेर चाहिँ अहिले पनि अब एउटा प्रदेशलाई त्यो अधिकार दिएको छ, अधिकार दिएपछि भोलि गएर चाहिँ उनीहरूले जेनेरेट गर्छ। गाउँपालिका र नगरपालिका हकमा भन्ने हो भने अब धेरै ठाउँमा त्यस्तो नहुन सक्छ, किनकि त्यसलाई चाहिँ थोरै बनाउनुपर्छ भन्ने एउटा हिजो कन्सेप्ट पनि थियो, तर त्यस्तो हुन सकेन। त्यो बढ्दै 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 गएर अब 700 भन्दा बढी भयो, होइन भने 300 भन्दा बढी नबनाउने भन्ने पनि थियो एउटा। म त्यही पक्षमा थिएँ, 300 भन्दा बढी बनाउनु हुँदैन भन्ने पक्षमा म थिएँ। तर पछि त्यो त बढ्दै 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 जाँदाखेरि अलि 700 भन्दा बढी भयो। तर मलाई लाग्छ प्रदेशको हकमा त्यस्तो चाहिँ हुँदैन।
अब स्थानीय तहलाई पनि अधिकार विनियोजन गरेको छ वा अधिकार छ, तपाईँहरूलाई पनि अधिकार छ प्रदेशलाई।
हजुर
अब यहाँ त अधिकारको लडाइँ मात्रै होइन कि अब जुङ्गाको लडाइँ पनि होला जस्तो छ। भोलि कसले कति अधिकार लिने भन्ने विषयमा साझा सूचीका विषयहरू पनि छन् अधिकारमा। अब यो के हुन्छ, यसको सम्भावना के छ?
हजुर, होइन, अब त्यो अन्तर्राष्ट्रिय चाहिँ अब प्र्याक्टिस छ, त्यो प्र्याक्टिसले त्यसलाई सबैलाई चाहिँ समस्या समाधान गर्छ,
लडाइँ हुँदैन भोलि?
लडाइँ हुँदैन। सामान्य ढङ्गले चाहिँ होला के होला, अब त्यो नबुझेर गरिने चाहिँ लडाइँ बेग्लै कुरा हो। अनि साझालाई अब कुन अब सिद्धान्तको आधारमा त्यसलाई टुङ्ग्याउने एउटा सिद्धान्तलाई हामीले मान्नुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब त्यो साझाको जम्मै टुङ्गिन्छ क्या। ठिक छ, अब 10% हुने ठाउँमा अब 15% होला, 15% हुने ठाउँमा 20% होला, अर्थात् 50-50 होला, अर्थात् के होला भनौँ न, एउटा सिद्धान्त हुन्छ र त्यो सिद्धान्तको आधारमा मलाई लाग्छ त्यो चाहिँ टुङ्गिन्छ।
अब प्रदेशले 21वटा चाहिँ अधिकारका सूचीहरू तय गरेको छ काम गर्न सक्ने भनेर, यो पर्याप्त छ प्रदेशले?
हजुर,
किनकि स्थानीय तहलाई योभन्दा बढी छ फेरि।
होइन पर्याप्त छ, होइन पर्याप्त छ। अब त्यो पर्याप्त भोलि चाहिँ अब नमिलेका कुराहरू अब कतिपय कुरा प्रदेशमा ल्याउनु पर्ने हुनसक्छ, प्रदेशमा ल्याउन पनि सकिने भयो कानुन संशोधन गरेर, संविधान संशोधन गरेर। अनि कतिपय कुरा चाहिँ भोलि चाहिँ तलले चाहिँ स्थानीय तहले चाहिँ थेग्न नसकेका कुरा माथि ल्याउने, माथि आएको कुरा तल ल्याउने, अनि सबै कुरा चाहिँ स्थानीय तहलाई चाहिँ दिन सकिने स्थिति पनि बन्न सक्छ। किनकि अब हाम्रो अब यो संविधान भनेको त्यो चाहिँ परिवर्तन गर्न नसकिने खालको संविधान चाहिँ छैन।
भनेको आवश्यक परे परिवर्तन गर्दै जाने।
अनि त्यसलाई विकास गर्दै लाने, संसारभरि नै त्यही हुन्छ, गतिशील अब संविधान।
अब तपाईँको क्षेत्रमा फर्क्यौँ न अलिकति, अब तपाईँको क्षेत्रमा फर्क्यौँ न होइन, तपाईँको क्षेत्रमा खास गरी 3वटा स्थानीय तह, एक नगरपालिका, 2 गाउँपालिका।
हजुर
अब त्यहाँ केही क्षेत्रमा अहिले पनि सडक सञ्जाल विस्तार भएको छैन रहेछ, खानेपानीको समस्या देखियो, खास गरी यो रिसिङ र घिरिङ गाउँपालिकामा।
हजुर,
यहाँ चाहिँ सञ्चारको सुविधादेखि लिएर सडक सञ्जालको समेत त्यति उल्लेख्य पहुँच नभएको देखियो।
कच्ची बाटो चाहिँ अब प्रत्येक गाउँमा नै पुगेको छ, वडामा पुगेको छ, तर त्यहाँ चाहिँ
भने त हिउँदे बाटो होला, हिउँदे बाटो होला
हिउँदे होइन, कच्ची बाटो, धुले बाटो, अब बाह्रमासै चल्छ, तर त्यसलाई चाहिँ सबभन्दा ठुलो कुरो भनेको पिच गर्ने समस्या छ र हामीले त्यसलाई चाहिँ पिच गर्छौँ भनेर भनेका छौँ।
भनेको त्यो बाह्रै मासे चल्छ त्यो बाटो।
5 वर्षभित्र सबै गाउँपालिकाको वडा कार्यालय चाहिँ पुग्ने ठाउँहरूमा त्यहाँ धुले बाटो छ, त्यहाँ भन्नाले अब त्यो बर्खाको बेलामा पनि हिलो भएर पनि त्यहाँ चल्छ भनौँ न, धेरै ठाउँमा चाहिँ चल्छ। अब त्यसलाई चाहिँ पिच गर्ने भनेर हामीले भनेका छौँ, त्यो पिच गर्ने कुरा चाहिँ छ। र अर्को कुरा तपाईँले ठिकै भन्नुभयो, पिउने पानीको समस्या छ, किनकि हामीसँग पानीको स्रोत छैन, जहाँबाट हामीले चाहिँ डाँडाबाट ल्याउने पानीको स्रोत छैन। आफैमा त्यो एउटा डाँडा छ, त्यो डाँडो चाहिँ त्योभन्दा माथिल्लो डाँडै नै छैन जहाँ पानीको स्रोत भएको। त्यसलाई चाहिँ लिफ्टिङबाट नै हामीले चाहिँ पानी तान्नुपर्ने, त्यो तपाईँले जुन भन्नुभयो घिरिङ र चाहिँ रिसिङमा धेरै ठाउँहरूमा चाहिँ हामीले चाहिँ तलका पानी चाहिँ माथि चाहिँ तान्नुपर्ने छ। र त्यसका निम्ति अब यो विद्युत अब कतिपय ठाउँमा हामीले बिजुली पुगेको छैन होइन, हामीले भनेका छौँ त्यो प्रत्येक गाउँमा 5 वर्षभित्र हामीले बिजुली पनि पुर्याउँछौँ।
बिजुली पनि पुगेको छैन।
र खानेपानीको समस्या पनि लिफ्टिङ गरेर, अहिले त अब सजिलो प्रविधि आएको छ, लिफ्टिङ गरेर पानी चाहिँ तान्न सकिने, त्यो पनि गर्छौँ भनेर हामीले त्यो पनि भनेका छौँ।
अब यो खेतीयोग्य जमिन भइकन पनि उत्पादन नहुने जुन खालको समस्या छ त्यो त्यहाँ पनि विद्यमान छ। जस्तो सिँचाइको सुविधा केही क्षेत्रमा पुगिरहेको छैन रहेछ, जस्तो गडौली टार क्षेत्रमा सिँचाइ पुगेको छैन।
अब त्यसलाई अब मैले त अब के भनेको छु त भन्दाखेरि अब गढीटारमा त्यो सिँचाइ गर्ने भने पनि अब तलको पानी तानेर नै सिँचाइ गर्ने व्यवस्था गर्नुपर्छ।
त्यही त व्यवस्था गर्नुपर्छ त भनियो, गर्ने चाहिँ कहिले कसरी?
अनि त्योभन्दा पनि मैले के गरेको छु त भन्दाखेरि अहिले हामीले के भनेको छ त भन्दाखेरि देवघाटबाट चाहिँ शालिग्राम करिडोर चाहिँ हामीले करिडोर चाहिँ बनाउने हो, मोटर मार्ग। पारिपट्टि चाहिँ कालीगण्डकी करिडोर भनेर भनिएको छ र त्यो कालीगण्डकी करिडोर र शालिग्राम करिडोरलाई चाहिँ बिचबिचमा हामी मोटरेबल पुल बनाएर केही केही ठाउँमा त हामीले बनाएका पनि छौँ र त्यसलाई चाहिँ जोड्ने। र त्यो जुन अब तपाईँले गणिली टार भन्यो, त्यहाँ चाहिँ पुट टार भन्यो, त्यहाँ धेरै ठुल्ठुला टारहरू छन् र ती टारहरूलाई एउटा चाहिँ औद्योगिक क्षेत्रको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर हामीले योजना बनाएका छौँ।
हो। अब हामी लगभग अन्तिममा छौँ। अब मलाई बताइदिनुहोस्, लामो समयसम्म तपाईँको प्रतिबद्धताहरू आइ नै रहन्छन्, किनभने तपाईँ 48 सालदेखि पनि जनप्रतिनिधिका रूपमा चाहिँ निर्वाचित भएर काम गरिसक्नु भएको स्थिति छ।
हजुर, ठिक छ। हजुर,
अब यो गालीको भारी फेरि बोक्नु नपरोस् भन्नका लागि के गर्नु त? अब
होइन, काम गर्ने, विकास निर्माण गर्ने बिल्कुलै सकिन्छ,
सकिन्छ गर्न? भनेको अब प्रतिबद्धतामा विचलन आए चाहिँ अब विरोध कसरी गर्ने जनताले?
समृद्ध नेपाल निर्माण गर्ने हो। अब हिजो हामीले के पनि होइन प्रतिबद्धता, हिजो त हामीले त राजनीतिक एजेन्डा लिएर चाहिँ गऱ्यौँ, यसपटक मात्रै हो हामीले आर्थिक एजेन्डा लिएर चाहिँ चुनावमा गयौँ। यसभन्दा अगाडि त हाम्रो चाहिँ चुनावको मुख्य एजेन्डा भनेकै राजनीतिक हुन्थ्यो, गणतन्त्र स्थापना गर्ने, क्रान्ति सम्पन्न गर्ने।
अब विकासको
र अहिले यसपटक हामीले त्यो कुरा बिल्कुलै भनेनौँ। अब हाम्रो चाहिँ राजनीतिक एजेन्डा सकियो, अब विकास निर्माणको एजेन्डा हो।
छ। अब तर यी सबै प्रतिबद्धतामा विचलन आइदिए, अन्तिममा छोटोमा विचलन आइदिए चाहिँ जनताले विरोध चाहिँ कसरी गर्ने त?
हजुर, होइन, अब हामीलाई त विरोध गर्नु छ, हामीले त फाँसीमा झन्डाउनुहोस् पनि भनेको छौँ।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।